यदि कुनै सागरले मानिसलाई डुबाउँदैन भन्यो भने तपाईले पत्याउनुहुन्छ? पक्कै पनि पत्याउनु हुँदैन। तर आजको यो भिडियो हेरिसकेपछि तपाईले पत्याउनै पर्नेछ कि कुनै कुनै सागर यस्ता पनि छन् जसमा मानिसलाई डुबाउँदैन, एउटा कागज अथवा सुकेको पात पानीमा तैरिए जसरी तैरिन जान्छ। साथीहरू, यस्तो सागर संसारको कुन ठाउँमा रहेको छ, त्यो सागरको नाम के होला र के कारणले त्यहाँ मान्छे नडुबेर तैरिन्छन् त कागज अथवा कुनै सुकेको पात तैरिए जसरी? यसको विशेषता के हो? यसमा कुनै दैविक शक्ति छ अथवा वैज्ञानिक कारण छ? यदि यो तपाईलाई जान्न मन छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब त्यो अनौठो रहस्य रहेको सागरको नाम के हो त? साथीहरू, त्यो सागरको नाम हो मृत सागर, जसलाई अङ्ग्रेजीमा डेड सी पनि भन्ने गरिन्छ। इजरायल र जोर्डनको बीच सीमामा एउटा सागर छ, त्यस सागरलाई नै मृत सागर भन्ने गरिन्छ। यस सागरको पानी अत्यन्तै नुनिलो छ। यस सागरलाई अरबी भाषामा बुहाइरेट लट अथवा सी अफ लट भन्ने गरिन्छ। मृत सागर पृथ्वीको सतहमा सबैभन्दा गहिराइमा पर्दछ अथवा मृत सागर पृथ्वीको सबैभन्दा गहिरो भाग पनि हो। यो समुद्र सतहबाट 430.5 मिटर तलको गहिरामा अवस्थित छ। यस सागरले 1049 किलोमिटर क्षेत्रफल ओगटेको छ। यसको लम्बाइ 74 किलोमिटर र चौडाइ लगभग 16 किलोमिटर रहेको छ। यो 997 फिट गहिरो छ। यस सागरको मुख्य स्रोत भनेको जोर्डन नदी हो अथवा यस सागरमा आउने पानी जोर्डन नदीबाट आउने गर्छ। यस नदीको पानी सिँचाइको लागि अन्त पनि लगिएको छ। मृत सागरमा बाढीको वेग कम गर्न र त्यसको सतह माथि उठ्न नदिनको लागि यसो गरिएको हो। अहिले यस सागरको दक्षिणपट्टिको केही भाग काटेर कृत्रिम नहरद्वारा खानेपानी निकास गरिएको छ। यस सागरले ग्रेट रिफ्ट भ्यालीमा गहिरो खाडल बनाएको छ, जुन पूर्व र पश्चिमतिर समानान्तर रूपले बलौटे ढुङ्गा र चुनढुङ्गाद्वारा छेकिएको छ। यस सागरको पानी बढी नुनिलो हुनुमा आफ्नै कारण छ। यसको पानी बाहिर जाने बाटो छैन, तर वर्षेनी 1400 किलोमिटरका दरले यहाँको पानी बाष्पीकरण हुन्छ। पानी चाहिँ सुकेर जाने, तर पानीले बगाएर ल्याएको खनिज तथा लवण भने थुप्रिँदै जाने प्रक्रियाले गर्दा मृत सागरको पानी अन्य समुद्रको भन्दा 7 गुणा लगभग 30% बढीले नुनिलो छ। यस सागरमा मान्छेले हातगोडा नचलाइकन बस्दा पनि डुब्दैन अथवा पानीमा तैरिन्छ। यसरी तैरनुको खास कारण नै पानी नुनिलो भएको कारण हो। त्यहाँको पानीको घनत्व बढी भएकाले नै त्यहाँ मानिसहरू नपौडिकन अथवा हातगोडा नचलाइकन बस्दा पनि तैरिन पुग्छन्। यस सागरमा पानी एकदमै नुनिलो छ र जसको कारण पानीको घनत्व बढी छ। यहाँ एक दुई प्रकारका जीवाणुहरू बाहेक अन्य जीवजन्तुहरू बाँच्न सक्दैनन्। यस क्षेत्र धेरै तातो र सुक्खा छ। यहाँ वर्षको मात्र 50 मिमी 2 इन्चसम्म वर्षा हुने गर्छ। मृत सागरको पानी अन्य सागरको भन्दा अत्याधिक नुनिलो छ र हामीले सानैदेखि पढ्दै आएको कुरा के हो भने पानीको भन्दा कम घनत्व भएको वस्तु पानीमा तैरन्छ। तसर्थ मृत सागरमा नुनिलोपनाको कारणले मृत सागरको घनत्व बढी छ र मान्छेको घनत्व कम हुँदा हातगोडा नचलाइकन बस्दा पनि कुनै कागज तैरिए जसरी तैरिन पुग्छ। मृत सागरमा यतिसम्म तैरिन्छ कि त्यहाँ सजिलैसँग मानिसहरूले पत्रिकाहरू, किताबहरू चाहिँ समुद्रको बिचमा गएर पढ्न सक्छन्। हस् त, आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते।